अघि त स्क्रिन ब्ल्याङ्क भएको थियो, भइरहेछ, तर अहिले
स्क्रिन ब्ल्याङ्क त हुन्छ कि, तर भिडियो भइरहेछ क्या।
अन्त भिडियो रोकेको
कृपालु परमेश्वर,
अघि ब्ल्याङ्क भएर नि भइरहेछ।
सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। माग्छु येशूको नाममा। आमेन।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस् आराधनाबाट। र विशेष गरी हामी स्वागतको कार्यक्रममा छौँ। आदरणीय पास्टर बा लगायत हामी सम्पूर्ण मण्डली परिवार एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। परमेश्वरको महिमा होस्। र विशेष गरी हामी केही सूचनाहरू हामी सुन्नेछौँ। आराधना सङ्गति प्रत्येक शनिबार 9देखि 10:15सम्म भइरहेको छ। अनि आइतबार टिभी टुडेबाट पास्टर राजन नेपाली अनि साथै अरू पास्टरहरू हुनुहुन्छ। अनि प्रेमको सन्देश बिहानीको समयमा 7:30देखि प्रचार प्रसार हुन्छ, त्यहाँ हामी सुन्न सक्छौँ र साथै अरूलाई पनि सुन्ने प्रेरणा हामी दिन सक्छौँ। अनि सोमबार हरेक सङ्गति साथै बाइबल क्लास हुन्छ। अनि त्यहाँनिर ठ्याक्कै हामी 5:30 बजी भेला हुन्छौँ, 6 बजीदेखि 7 बजीसम्म हाम्रो सङ्गति सुरु हुन्छ, निरन्तर भइरहेको छ। अनि मङ्गलबार साथै आजको, सोमबारको घरेलु सङ्गति अस्ति सृजना बहिनीको भयो, अब आउने हप्ता कसकोमा? सुमन? विशाल। हुन्छ, पास्टर विशालको घरमा अनि जानुका दिदीको घरमा हुन्छ। हामी सबैजना त्यहाँनिर भेला हुनेछौँ र त्यहाँ आएर परमेश्वरको महिमा गर्नेछौँ। आमेन। हामी कोही पनि छुट्ने छैनौँ, सबै मण्डली परिवार उपस्थिति हुनेछौँ। तपाईँहरूले आमेन भन्नुभएको छ। हुन्छ। अनि मङ्गलबार बाइबल क्लास हुन्छ। अनि त्यहाँ पनि हामी जोडिएर वाट्सएप मार्फत 7 बजीदेखि 8 बजीसम्म हामी क्लास गर्न सक्छौँ मङ्गलबार। अनि बुधबार फेरि जुम मिटिङ हुन्छ, बेलुकी 6 बजीदेखि साँझ, सरी, साँझ 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबिलीद्वारा अनि अरू अन्य पास्टरहरू पनि आउनुहुन्छ। अनि त्यहाँ अनि सबै विश्वासीजन, पास्टर अगुवा अनि मण्डली परिवार सबैजना जुमबाट भेला हुनुहुन्छ। अनि त्यहाँबाट हामी केही परमेश्वरको वचन हामी सिक्न सक्छौँ र साथै अरूलाई पनि हामी सल्लाह दिन सक्छौँ प्रत्येक बुधबार। अनि बिहिबार बाइबल क्लास भइरहेको छ। अनि साँझ 7 बजीदेखि 8 बजीसम्म त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुन्छ निरन्तर, होइन? अनि केही कुराहरू परमेश्वरको वचनबाट हामी त्यहाँबाट सिक्न सक्छौँ। अनि शुक्रबार अनि 4:30 बजीदेखि 5:30 बजीसम्म सुसमाचार प्रचार भइरहेको छ। त्यहाँ पनि तपाईँहरू हजुरहरू जोडिएर अनि सुसमाचार प्रचारमा हजुरले साथ दिन सक्नुहुन्छ। आमेन। अनि यति यसरी नै छ अनि हप्ताभरिको कार्यक्रमहरू हुन्छ। हामी यो समयमा परिचय वचन, सरी, भेटी हामी उठाउनेछौँ। अनि यो भेटीको डालो हाम्रो इसाक भाइ हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ भेटीको डालो घुमाउनको निम्ति।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई म घृणा हो, येशू तपाईँलाई म घृणा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
आमेन। हेलो हेलो, हुन्छ, हामी वचन सुन्नेछौँ। वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ र तपाईँको कृपा, तपाईँको अनुग्रह अनि प्रेम साँच्चै नै महान छ। धन्यवाद दिन्छौँ प्रभु। अनि जुन वचन साँच्चै नै तपाईँको दास छोराले बोल्दै हुनुहुन्छ, पवित्र परमेश्वर, अनि तपाईँले त्यो शक्ति अनि सामर्थ्य दिनुहोस्। अनि हामी प्रत्येक सुन्नेलाई प्रभु हाम्रो हृदयको ढोकाहरू हामी खोल्छौँ अनि त्यो वचनलाई साँच्चै हाम्रो हृदयमा राखेर तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नु। धन्यवाद। वचन बोल्ने सुन्ने दुवैतर्फ सहायता, सुरक्षा, आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, स्वागत गर्नेछौँ पास्टर विशाललाई।
हुन्छ। हेलो हेलो, जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी साप्ताहिक सङ्गतिमा छौँ, आराधना सङ्गतिमा। हामी विशेष गरी तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत भन्न चाहन्छु। अनि परमेश्वर चाहिँ अत्यन्तै महान हुनुहुन्छ, जसले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। अनि यदि सायद आजभन्दा 2000 वर्ष अगाडि उहाँ चाहिँ यस संसारमा नआउनु भएको थियो भनेदेखि, अनि उहाँले चाहिँ त्यो क्रुसमा रगत नबगाइदिनु भएको थियो भनेदेखि, उहाँ चाहिँ तेस्रो दिनमा बौरी नउठ्नु भएको थियो भनेदेखि सायद हामी आज यस ठाउँमा हुँदैन थियौँ होला, होइन? किनकि उहाँ चाहिँ होइन अरू जस्तै हुनुहुन्न, उहाँ चाहिँ फरक हुनुहुन्छ, होइन? हाम्रो परमेश्वर चाहिँ मृत्युलाई जितेको परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई यदि कसैले विश्वास गर्छ भने उसले पनि मृत्युलाई जितेको छ भनिकन बाइबलले हामीलाई भन्दछ। हुन्छ, हामी परिचयात्मक वचनमा हामी केही कुराहरू हामी सुन्नेछौँ। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुन्छ प्रकाशको पुस्तक 2 अध्यायको 11 पददेखि हामी त्यहाँ हेर्नेछौँ। ओके, त्यो हेर्नुभन्दा अगाडि एउटा कुरा, जस्तो कि हामी यदि सुन्ने विषयमा यदि वृद्धि गर्दैनौँ भने, होइन, सुन्ने क्षमतालाई हामी अगाडि बढाउँदैनौँ भनेदेखिलाई हामीले होइन सायद त्यसको नतिजाहरू, त्यसको असर चाहिँ हामीले थुप्रै भोग्नुपर्ने हुँदछ। जस्तो कि हामी के कुरा सुन्दैछौँ, हामीले कसलाई सुन्दैछौँ, हामी किन सुन्दैछौँ, हामी के कारणले सुन्दैछौँ, त्यो सुन्नुको अर्थ के हो त, भन्नुको मतलब सुन्नुको उद्देश्य के हो त, त्यो सुनेर मलाई के फाइदा छ, अनि यो थुप्रै कुराहरू चाहिँ हामीले थाहा पाउन जरुरी छ। अनि हामीले सुन्ने बानी बसाल्न जरुरी छ। जबकि यो बारम्बार मण्डलीमा भनिने शब्द हो कि अब हामी वचन सुन्नेछौँ, अब हामी यो गीतलाई सुन्नेछौँ, होइन, अब हामी यो सन्देशलाई सुन्नेछौँ। अनि यो सुन्ने भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। एउटा विश्वासीले जब आफ्नो सुन्ने क्षमतालाई वृद्धि गर्दछ भने उसले अत्यन्तै होइन ठुलो कुराहरू हासिल गर्न सक्दछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ होइन हामीले के सुन्ने र हामीले कसबाट सुन्ने र हामीले कसरी सुन्ने, यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। जब हामी सुन्ने विषयमा आउँछौँ भने हामी अत्यन्तै गम्भीर हुन आवश्यक छ। यदि कुनै पनि व्यक्ति त्यहाँ चाहिँ पुलपिटबाट प्रचार गरिरहेको छ परमेश्वरको वचन भने हामीले ध्यान दिएर सुन्न जरुरी छ, होइन? डाक्टर स्टिफनले भन्नुभएको थियो कि यदि कसैले चाहिँ होइन परमेश्वरको आराधना गर्न चाहन्छ भने परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुनोस्। होइन, सायद त्यहाँनिर परमेश्वरको वचन प्रचार गर्ने मान्छेलाई उच्च ध्यान दिएर हेरोस् भनेर भनेको थियो भने फरक कुरो हुनसक्छ, तर त्यहाँ चाहिँ परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुनोस् भनिकन उहाँले भन्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। आज धेरै मानिसहरू, आज धेरै मण्डलीका मानिसहरू होइन, आज धेरै मण्डलीहरू चाहिँ गलत कुरा सुनेको कारणले गर्दाखेरि, भन्नुको मतलब होइन सही शिक्षा नसुनेको कारणले गर्दाखेरि त्यसको असर पनि धेरै ठाउँहरूमा परिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि एउटा पुलपिटबाट प्रचार हुन्छ, तर त्यो प्रचार कस्तो प्रकारको हो होइन, त्यो कुराहरू छुट्याउन सक्नुपर्छ र त्यो छुट्याउन क्षमता पनि यही बाइबललाई सुनेकै कारणले चाहिँ प्राप्त हुन सक्दछ। त्यस कारणले मण्डलीहरू, हामीले के सुन्छौँ यो अत्यन्तै महत्त्वपूर्ण छ। यो बारम्बार, यो मैले मात्रै होइन, या चाहिँ हाम्रो पास्टरले मात्रै होइन, यो बारम्बार बाइबलमा दोहोरिएको कुरा हो कि मण्डलीले सुन्न जरुरी छ भन्ने कुरा। अनि कसैले चाहिँ सुनेका छन् तर त्यसलाई गलत सुनेका छन् भने त्यो पनि अत्यन्तै हानि हुन सक्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, हामीसँग सुन्ने क्षमता हामी कति वृद्धि गरेका छौँ यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीलाई वचन सुन्दै गर्दा अल्छी लाग्छ कि होइन, वचन सुन्दै गर्दा नयाँ जोस लाग्छ कि, यो चाहिँ हामीले छुट्याउन सक्नुपर्दछ। प्रकाश 2:11 पद। ओके, यहाँनिर यसरी भनेको छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै पनि हानि हुने छैन। अनि यसलाई हामी मुक्तिको निश्चयता पनि भन्न सक्दछौँ एक किसिमले भन्नुपर्दाखेरि होइन। अनि जसको कान छ, साथी यहाँनिर कान नहुने मानिसहरू कोही पनि हुनुहुन्न। अनि यदि बाहिरको कानको बनावट छैन भने पनि भित्रको हाम्रो प्वाल चाहिँ है छ होइन, त्यहाँ चाहिँ हामी सुन्न सक्दछौँ। अनि छन् त्यस्ता व्यक्तिहरू जसले सुन्न सक्दैनन्, तर तिनीहरूको निम्ति पनि छुट्टै एउटा अभ्यास हुन्छ, उनीहरूले बुझ्न सक्छन्, उनीहरूले थाहा गर्न सक्छन् कि परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू। यस कारणले गर्दाखेरि हामीले यहाँ सुन्यौँ होइन, मण्डलीलाई के भन्दै हुनुहुन्छ आत्माले होइन, जसको कान छ त्यसले सुनोस्। जुन कुराहरू जुन अथवा जुन नापले चाहिँ तपाईँ र हामीले चाहिँ हामी सुन्न सक्छौँ अथवा हामी सुन्छौँ होइन, त्यही कुराहरू हामी त्यहाँ चाहिँ त्यही प्रकारको त्यही नापले चाहिँ हामीले धेरै कुराहरू प्राप्त गर्न सक्दछौँ। भन्नुको मतलब तपाईँले यो मण्डलीमा के सुन्दै हुनुहुन्छ, जस्तै कि तपाईँले विश्वासको विषयमा सुन्दै हुनुहुन्छ भने तपाईँले त्यो कुन नापले सुन्नुभएको छ। एउटा मण्डलीमा चाहिँ एउटा पास्टरले चाहिँ विश्वासको विषयमा प्रचार गर्नुहुन्छ, एउटा मण्डलीमा पास्टरले चाहिँ धार्मिकताको विषयमा प्रचार गर्दै हुनुहुन्छ, तर तपाईँले त्यो कुरालाई चाहिँ कुन नापले सुन्दै हुनुहुन्छ, कुन तहले सुन्दै हुनुहुन्छ, त्यही अनुसारको वृद्धि चाहिँ तपाईँभित्रबाट त्यो हुन सक्दछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले कुन तरिकाले सुन्दैछौँ त्यसको नतिजा स्वरूप होइन त्यो हामी भित्रबाट उत्पादन हुँदछ। अनि जब हामी पूर्ण रूपले उच्च ध्यान दिएर सुन्छौँ भने त्यसले हामीलाई पक्कै पनि आनन्द ल्याउँदछ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण। आजको समयमा समस्या यही हो, कतिवटा मण्डलीहरूले चाहिँ कुन कुरालाई सुन्नुपर्ने कुन कुरालाई नसुन्नुपर्ने यो कुरा छुट्याउन नसकेको कारणले गर्दाखेरि आज मण्डलीमा विभाजनहरू आइरहेको छ, मण्डलीमा फुटहरू आइरहेको छ होइन। कसको आवाजलाई सुन्ने होइन, हुनसक्छ हामीलाई त्यहाँनिर चाहिँ एउटा सुन्दर व्यक्ति छन्, हुनसक्छ हामीलाई मनपर्ने व्यक्ति छन्, अनि त्यो व्यक्तिले बोलेको कुरा सबै कुरा सही हुन्छ भन्ने छैन। कि त्यो व्यक्तिले बाइबलबाटै बोलिरहेको छन् त, कि त्यो व्यक्तिले सही शिक्षा बोलिरहेको छन् त, कि त्यो व्यक्ति चाहिँ होइन परमेश्वरको सोचमा रहेर उसले बोलिरहेको छ त, त्यो परमेश्वरको हृदयमा भएर उसले बोलिरहेको छ त। यो कुराहरू चाहिँ मण्डलीले होइन थाहा पाउनुपर्छ। यसकारण तपाईँ र मैले कुन नापले चाहिँ सुन्ने क्षमतालाई वृद्धि गरिरहेका छौँ, कुन नापले सुनिरहेका छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आज मण्डली यो कुरामा सतर्क हुन जरुरी छ कि तपाईँ र मैले कसलाई सुनिरहेका छौँ। यदि तपाईँ र मैले युट्युबलाई मात्रै सुन्छौँ, त्यो पनि गलत शिक्षालाई मात्रै सुन्छौँ भने त्यसले हाम्रो जीवनमा ठुलो असर पार्दछ। मलाई तपाईँ र मलाई हाम्रो मुक्ति नखोस्ला, तर तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ होइन अत्यन्तै तल पार्न सक्दछ। किनकि हामीले बाइबलबाट र बाइबलका सोचहरूलाई हामीले सुन्न जरुरी छ। अनि त्यसले चाहिँ हामीलाई अत्यन्तै ठुलो फलदायक बनाउँदछ। यदि एउटा मानिसले गलत प्रचारलाई सुन्छ भने होइन त्यहाँ चाहिँ थुप्रै समस्याहरू उत्पादन हुन सक्छ, होइन थुप्रै कुराहरू त्यहाँ चाहिँ निर्माण हुन थाल्दछ, अनि त्यसले चाहिँ उसलाई ग्रसित पार्दै जाँदछ। तर ध्यान दिने कुराहरू, हामीले सही शिक्षाहरूलाई थाहा पाउनको निम्ति हामी बाइबलमा जान आवश्यक छ, बाइबलले शिक्षाहरूमा जान आवश्यक छ, बाइबलले कुराहरूमा जान आवश्यक छ।
बाइबलका मानिसहरूलाई जान आवश्यक छ। अनि यो कुराहरू हामी त्यतिखेर थाहा पाउन सक्छौँ जब हामी बाइबललाई सुन्नको निम्ति हाम्रो क्षमताहरू वृद्धि गर्न थाल्दछौँ। यदि हामी बाइबललाई सुन्नको निम्ति त्यो क्षमताहरू वृद्धि गर्दैनौँ भने होइन, पक्कै पनि हामी चाहिँ त्यहाँनिर ती कुराहरूबाट लाभ लिनको निम्ति हामी पछि पर्दछौँ। यस कारणले गर्दाखेरि हामीले जब बाइबलले कुराहरू सुन्नको निम्ति, बाइबलले प्रचारहरू सुन्नको निम्ति, होइन, डक्ट्रिनलाई सुन्नको निम्ति हामी त्यहाँ चाहिँ उच्च ध्यान दिन्छौँ भने त्यसले तपाईँ र मलाई चाहिँ भित्रबाट सामर्थ्य उत्पादन गर्दछ। प्रिय मण्डलीहरू, हामी सङ्ख्यामा थोरै होलाौँ, तर तपाईँ र म यस्तो मण्डलीमा छौँ जसले बाइबललाई प्रचार गर्दछ। तपाईँलाई थाहा छ ग्रेटर ग्रेस चर्चको पहिला नाम होइन यो थियो कि होइन बाइबल स्पिक, होइन बाइबल बोल्छ भन्ने एउटा मण्डली। त्यस कारणले तपाईँ र म त्यस्तो मण्डलीमा छौँ। हामी धन्यवाद दिन सक्छौँ व्यक्तिगत रूपमा हाम्रो परमेश्वरलाई कि उहाँले चाहिँ हामीलाई सही मण्डलीमा राखिदिनु भएको छ। यसको मतलब सबै मण्डली गलत भन्न खोजेको होइन, हामी त्यसरी पनि नबुझौँ। तर तपाईँ र म यस्तो मण्डलीलाई सुन्छौँ, तपाईँ र म यस्तो मण्डलीमा छौँ जसले चाहिँ बाइबललाई प्रचार गर्नुहुन्छ, होइन भन्नुको मतलब डक्ट्रिनलाई प्रचार गर्नुहुन्छ, बाइबलले सोचहरूलाई प्रचार गर्नुहुन्छ। अनि यो कुराको निम्ति चाहिँ हामी धन्यवाद दिन सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र म सही ठाउँमा छौँ। अहिले हामीले यो समयमा जति बाइबलबाट हामी सुन्छौँ त्यति हाम्रो क्षमताहरू अझै वृद्धि हुँदै जान्छ। यस कारणले हामी हाम्रो ध्यानलाई नगुमाउँ, हामी ध्यान भ्रमित नपारौँ। याद गर्नुहोस् त, आज मण्डलीमा धेरै मानिसहरू होइन परमेश्वरको वचनबाट किन पछाडि छन्? उसले ध्यान भ्रमित गरेको कारणले गर्दाखेरि, उसले सही कुराहरू नसुनेको कारणले गर्दाखेरि, उसले सही समयमा सही कुराहरूलाई नलिएको कारणले गर्दाखेरि हामी त्यो कुराहरूबाट हटेको देख्न सक्दछौँ। यस कारणले बाइबलले हामीलाई बारम्बार भन्छ, सुन्नमा चाँडो हो अथवा सुन्नमा छिटो हो, होइन? याकुब 1:19 पदमा हामी त्यहाँ हेर्छौँ भने होइन, सुन्नमा छिटो हो, होइन? मण्डलीलाई यो कुराहरू भनिरहेको छ, सुन्नमा छिटो। हामी सुन्नमा छिटो हुन आवश्यक छ, रिसाउनमा हामी ढिलो हुन आवश्यक छ, होइन? कहिलेकाहीँ ठ्याक्कै हामी होइन विपरीत हुन्छौँ, होइन? हामी रिसाउनमा चाहिँ छिटो हुन्छौँ, तर हामी के हुन्छौँ? सुन्नमा चाहिँ हामी ढिलो हुन्छौँ। सही कुरा नसुनेको कारणले गर्दाखेरि रिस चाँडो उठ्दछ, तर सही कुरा सुन्यो भने त्यो कुराहरू हुँदैन। प्रिय मण्डलीहरू, हामीले यो कुराहरूलाई बुझ्न पर्दछ, होइन? सायद तपाईँ र मेरो व्यक्तिगत जीवनमा यो कुराहरू लागू हुन सक्दछ। हामीले यो कुराहरूलाई लागू गर्न आवश्यक छ कि सही कुराहरू हामीले सुन्न आवश्यक छ, सही कुराहरू हामीले सुन्ने बानी बसाल्न आवश्यक छ। हामी सुन्नलाई तयार हुन्छौँ, कारण बाइबलले सुन्नलाई तयार हो भनेर चाहिँ हामीलाई भनेको छ, होइन? उपदेशक 5:1 पदमा हामी यो कुराहरू देख्न सक्दछौँ, होइन? सुन्नलाई चाहिँ तयार हो, नजिक जाऊ, नजिक जाऊ भनेर चाहिँ यहाँ छ। कहिलेकाहीँ हामी यस्तो गर्छौँ, होइन? सायद अहिलेसम्म भएको छैन होला, तर कतिपय अवस्थाहरूमा देखिने गर्दछौँ, हामी ठाउँ ठाउँमा पुग्दछौँ, होइन? जब त्यहाँ चाहिँ स्तुति प्रशंसा हुन्छ, मानिसहरू सबैजना अटी नअटी आइरहेको छ, चाहे त्यहाँ चाहिँ जस्तो सुकै गर्मी होस्, चाहे जस्तो सुकै त्यहाँ भिड होस्, चाहे त्यहाँ जस्तो सुकै गन्ध आइरहेको होस्, होइन? मानिसहरूको भिड हुन्छ, त्यहाँनिर चाहिँ ठेलाम ठेल हुन्छ। तर जब त्यहाँ परमेश्वरको वचन प्रचार गर्नको निम्ति परमेश्वरको दास त्यहाँनिर अगाडि पुलपिटमा जान्छ, त्यहाँ मानिसहरू गर्मी भयो, होइन? मानिसहरू बाहिर जान्छ, होइन? यस्तो भयो, होइन? के बनाइरहेको छ? मानिसहरूलाई चाहिँ शैतानले चाहिँ सुन्ने कुरामा टाढा राख्न खोज्दछ। अनि यो कुराहरू चाहिँ हामी मण्डलीले बुझ्न आवश्यक छ। तर बाइबलले भन्छ, उपदेशक 5:1 पदले भन्छ कि सुन्नको निम्ति तिमीहरू नजिकमा जाऊ, तिमीहरू नजिकमा जाऊ, होइन? आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? जसको कान छ त्यसले सुनोस्, होइन? यहाँ चाहिँ मण्डलीलाई यो कुराहरू भनिराख्नु भएको छ। हामी यस कारणले गर्दाखेरि के सुन्ने भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यहाँ चाहिँ सुन्ने विषयहरूमा होसियार पनि हो भनेर बाइबलले हामीलाई भन्दछ, होइन? मर्कुस 4:24 पदमा तिमीहरूले के सुनिरहेको छौ, कृपया होसियार हो, होसियार साथ हो, होइन? यो चाहिँ हामी मण्डलीमा चाहिँ हामी क्षणिक इन्जोयको निम्ति केही कुराहरू सुनिरहेको छौँ, अरू कुराहरू, होइन? क्षणिक मनोरञ्जनको निम्ति सायद हामीलाई मजा लाग्ला, कुनै एउटा चाहिँ एउटा व्यक्तिले त्यहाँनिर त्यो बोलेको कुराहरू हामीलाई सही लाग्ला, तर हामी के सुन्दैछौँ, त्यसले हामीलाई के चाहिँ छाप लगाइरहेको छ, त्यसले हामीलाई के ट्याग भिराइदिइरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। हामीले यो कुरालाई बुझ्न जरुरी छ। कस्तो होला एउटा मण्डलीको पुलपिटबाट चाहिँ बाइबलको वचन प्रचार हुने समयमा त्यहाँ चाहिँ यदि राजनीतिक दलको मात्रै प्रचार भयो भने के होला, होइन? मण्डलीको हालत कस्तो होला, होइन? त्यहाँ चाहिँ जब सुसमाचारमा हामी जान्छौँ, त्यहाँनिर चाहिँ जातित्व कुराहरू, अन्य कुराहरू हामी त्यहाँ चाहिँ प्रचार गर्छ भने त्यहाँ कस्तो सुन्ने होला? अनि त्यो मण्डलीले गर्ने कार्य हो त? होइन। मण्डलीका केही व्यक्तिहरू राजनीतिक दलमा जान सक्लान्, त्यसमा स्वतन्त्रता छ, तर मण्डलीको पुलपिटबाट चाहिँ बाइबल प्रचार हुन आवश्यक छ। यसकारणले मण्डलीले होइन क्लियर हुन आवश्यक छ कि हामी कसरी सुन्दछौँ, के सुन्दछौँ, हामी होसियार हुन जरुरी छ, किनकि त्यसको नतिजा चाहिँ डरलाग्दो हुन जाँदछ। अनि कसरी सुन्दैछौँ अनि यो पनि हामीले बुझ्न जरुरी छ। लुका 8:18 पदमा हामीलाई त्यहाँनिर पनि होसियार गराएको छ कि तिमीहरूले के सुन्दैछौ, कसरी सुन्दैछौ, कसबाट सुन्दैछौ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण। यसैले हामी सुन्ने कुराको विषयमा अत्यन्तै गम्भीर हुन्छौँ भने अथवा गम्भीर हुन जरुरी छ। यदि यो गम्भीर हुन्छौँ भने पक्कै पनि हाम्रो आत्मिक जीवनमा हामी वृद्धि हुँदै अगाडि बढ्दछौँ। अनि जब हामी सुन्ने बानी बसाल्छौँ, त्यसले चाहिँ हामीलाई चाहिँ जोसिलो बनाउँदछ, त्यसले हाम्रो जीवनमा सामर्थ्य ल्याउँदछ, त्यसले हामीलाई चाहिँ पूर्ण रूपमा ताजापन ल्याउँदछ। यसै कारण बाइबलले भन्छ कि विश्वास पनि सुनवाईद्वारा आउँदछ। यदि हामी परमेश्वरको वचनलाई सुनेनौँ भने हाम्रो विश्वासको वृद्धि हुँदैन। याद गर्नुहोस् त, त्यहाँनिर बाइबलमा चाहिँ भनिएको छ अनि त्यो लेखिएको छ, त्यो लेखिएको कुरालाई परमेश्वरको दासले चाहिँ प्रचार गर्नुभएको छ। अनि त्यो प्रचार गरिएको कुरा हामी सुन्छौँ भने पक्कै पनि त्यो कुराले चाहिँ हामीलाई विश्वासमा वृद्धि गराउँदछ। आमेन। विश्वासमा वृद्धि गराउँदछ। अनि जब हामी सुन्छौँ, हामी त्यसले चाहिँ विश्वास उत्पादन गर्दछ अनि त्यसले चाहिँ हामीलाई अगाडि बढाउँदछ। यसैले मण्डली, हामी कतिको कुराहरू हामी सुन्छौँ अथवा भनौँ भन्दा कति हामी बाइबललाई सुन्छौँ, हामी के सुन्छौँ, हामी किन सुन्छौँ, हामी कसबाट सुन्छौँ, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। यदि तपाईँ र म परमेश्वरको वचनलाई निरन्तर सुन्छौँ भने, उहाँको जनहरूबाट निरन्तर सुन्छौँ भने त्यसले हामीलाई हरेक परिस्थितिहरूबाट अथवा हरेक समस्याहरूबाट चाहिँ हामीलाई विजय बनाउनको निम्ति चाहिँ सहायता गर्दछ। आमेन। विजय गराउनको निम्ति सहायता गराउँदछ। हुन्छ, हामी पास्टर कमललाई ताली बजाएर स्वागत गर्दछौँ।
जय मसीह सबैलाई। सुन्दै हुनुहुन्छ? सुन्दै भएन भन्नु हुन्छ। जय मसीह सबैलाई फेरि पनि प्रभुलाई महिमा होस्।
जय मसीह।
हामीले एकदमै अद्भुत सन्देश हामीले सुन्यौँ, सुन्नुभयो होइन? विशेष गरी स्वागत छ तपाईँहरूलाई। अनि हाम्रो आयुष भाइ आज हामीसँग हुनुहुन्छ, हामी खुसी छौँ। प्रभुलाई महिमा होस्। ओके, इन्ट्रो मेसेज अत्यन्तै अद्भुत थियो। सुन्ने कुराहरू इङ्ग्लिसमा दुईवटा शब्द छ, तपाईँलाई थाहा छ? एउटा हियरिङ हुन्छ, अर्को लिसनिङ हुन्छ है। कानले के गर्छ? हियरिङ गर्छ कि लिसनिङ गर्छ? प्रश्न तपाईँलाई होइन? दुईवटा शब्द छैन होइन?
हामीले सुन्ने गर्छ,
हियरिङ हो कि लिसनिङ हो?
सुन्ने
बाइबल बोल्छ कि बोल्दैन हामीसँग परमेश्वरको वचन पढ्दाखेरि? त्यो हियरिङ हो कि लिसनिङ हो?
सुन्ने
मैले बोल्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, यो हियरिङ हो कि लिसनिङ? हजुर, लिसनिङ।
सुन्ने
हियरिङ भनेको
पढ्नु हो।
ल तपाईँहरूलाई कन्फ्युज बनाइदिएँ मैले होइन? खोज्दै गर्नुहोस्। हामी लुका 19मा जान्छौँ, पछि ल्याप्सेसनमा सल्लाह गर्नुहोस्, लामो जान्छ त्यो भएर। ओके, लुका 19 अध्याय हामी 34 पददेखि तलतिर पढ्नेछौँ। तपाईँले बाइबल खोल्नु होला सबैले, मोबाइल अन छ भने अफ गर्नु होला तपाईँहरूले। अनि आमाहरू पनि तपाईँ कुर्सीमा बस्न सक्नुहुन्छ, यदि बच्चाहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने अन्त तलै बसेर पनि वचन चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। तपाईँले नोट गर्नु होला होइन? अनि लिसनिङ र हियरिङ तपाईँले थाहा पाउनुहुन्छ नोटबाट पनि होइन? त्यो भएको कारणले नोट गर्नुहोस्, बाइबल खोल्नुहोस्, बाइबल तपाईँले लिएर आउनुहोस् चर्चमा। 19 अध्यायको 34 पददेखि तलतिर तपाईँले एकदम मनमा नै पढ्नु होला है। तपाईँले मनमा नै पढ्नुहोस्, म तपाईँलाई सुनाइदिन्छु सबैलाई। यहीँ लेखेको छ, अनि तिनीहरूले भने प्रभुलाई यसको खाँचो छ। अनि तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए। अनि तिनीहरूले आफ्ना वस्त्रहरू त्यस बच्चामाथि राखेर येशूलाई त्यसमाथि बसाले। अनि उहाँ जाँदै गर्नुहुँदा तिनीहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड तिनीहरूले देखेका सबै सामर्थ्यका कामहरूका निम्ति रमाउन र ठुलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गरे। 38 परमप्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा हो। अनि भिडको बीचबाट फारसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुज्यू, तपाईँको चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू तुरुन्तै चिच्याउनेछन्। 41 पद। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसको निम्ति यसो भन्दै रुनुभयो। सम्पूर्ण वचन चाहिँ यहाँ चाहिँ भर पर्दछ तपाईँले आजको सन्देश। अनि त्यसको निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरू तँमाथि आइपर्नेछन् तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा मार्नेछन्, तँलाई घेर्नेछन् र चारैपट्टिबाट तँलाई दबाउनेछन् अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसँग मिलाइदिनेछन्। अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिन्दछस्। प्रभु धन्यवाद तपाईँलाई बिहानी हामीलाई सहायता गर्नुहोस् अनि हाम्रो कानहरू सुन्नको निम्ति खोलिदिनुहोस्, हाम्रो हृदयहरू तयार पारिदिनुहोस्। अनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, वचन तपाईँको हजुरको हातमा राख्छौँ। वचनद्वारा तपाईँले हामीलाई निर्माण गर्नुहोस्, उत्साह दिनुहोस् प्रभु, हामीलाई अनुग्रह गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। यहाँ छेउ एउटा 19 अध्यायमा एउटा खण्ड छ, त्यहाँ चाहिँ मैले 41 पदलाई मैले अघि पनि पढेँ। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो। अनि यहाँ चाहिँ येशू ख्रीष्ट रोएका हामी देख्छौँ होइन, येशू ख्रीष्ट रुनुभयो। अनि येशू ख्रीष्ट बाइबलमा 3 चोटि रोएका हामी देख्छौँ। जब कि लाजरस मर्नुभएको थियो अनि त्यहाँ चाहिँ रुनुभयो, लुका 11 अध्याय भन्नुपर्छ सायद, 11:35 पद येशू रुनुभयो। त्यस पछाडि गेत्समनीको बगैँचामा येशू ख्रीष्ट रुनुभयो। लाजरस जब मर्नु भएको थियो, लाजरस उहाँको मित्र हुनुहुन्थ्यो। अनि त्यो मित्र भएको कारणले गर्दाखेरि उहाँ पनि एउटा मानव शरीरमा हुनुहुन्थ्यो, त्यो पीडा उहाँलाई पनि थियो होइन, एउटा मित्रलाई गुमाउनुको पीडा, एउटा दुःख के हुन्छ। अनि येशू ख्रीष्ट त्यहाँ चाहिँ रुनुभयो, मनमा नै रुनुभयो त्यहाँ चाहिँ। अनि त्यस पछाडि गेत्समनीको बगैँचामा पनि उहाँ रुनुभयो, त्यहाँ चाहिँ पनि उहाँले आँसुहरू बगाएको हामी देख्छौँ। अनि यहाँ छेउ पनि येशू ख्रीष्ट रुनुभयो। लुका 19 अध्यायमा पनि 41 पदमा हेर्छौँ भने येशू रुनुभयो। तर यहाँ छेउ येशू फरक तरिकाले रुनुभएको हामी देख्छौँ। लाजरसको मृत्युमा येशू रुनुभयो, चुपचापसँग शान्तिसँग रुनुभयो, होइन, आँसु बगाउनु भयो। गेत्समनीको बगैँचामा पनि उहाँ चुपचापसँग रुनुभयो, शान्तिसँग रुनुभयो हिसाबले भनौँ न। तर यहाँ छेउ जुन रुवाई छ येशू ख्रीष्टको, उहाँ एकदमै जोड जोडसँगले रुनुभयो। यहाँ छेउ आवाज निकालेर एकदमै पीडामा ठुलो ठुलो स्वरमा चाहिँ एकदमै ठुलो वेदनाको साथमा चाहिँ यहाँ छेउ येशू ख्रीष्ट रुनुभयो। अनि यहाँ छेउ चाहिँ शान्तिसँग चुपचापसँग मनमा नै आँसु झार्दै रुनु भयो। यहाँ छेउ चाहिँ एकदमै कहाली लाग्दो तरिकाले, एकदमै पीडाको तरिकाले चाहिँ एकदमै कष्टको रूपमा चाहिँ येशू ख्रीष्ट यहाँ छेउ रुनुभएको हामी देख्छौँ। अनि हामीलाई अचम्म लाग्छ नि होइन, हाम्रो मुक्तिदाता परमेश्वर, हामीलाई शान्ति दिनुहुने परमेश्वर, हामीलाई आनन्द दिनुहुने परमेश्वर स्वयं उहाँ चाहिँ यहाँ छेउ रुँदै हुनुहुन्छ होइन। हामीलाई अचम्म लाग्दैन? उहाँले त हामीलाई शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, तरै पनि यहाँ छेउ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ चिच्याइ चिच्याइकन एक समय यहाँ चाहिँ रोएको चाहिँ हामी देख्न सक्छौँ। अनि जब हामी यर्मियाको पुस्तक पढ्छौँ भने यर्मिया पनि यसरी नै रोएको हामी देख्छौँ। उहाँले यरूशलेमलाई देखेर, त्यसपछि इजरायलीहरू चाहिँ पापबाट नफर्केको देखेर, उनीहरूको पतन हुने कुराहरू, उनीहरूको नष्ट हुने कुराहरू देखेको कारणले गर्दाखेरि यर्मिया पनि आफ्नो मानिसहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ छाती पिटी पिटी रोएको हामी देख्न सक्छौँ। अनि जब चाहिँ यरूशलेम आउनुभयो अनि यरूशलेमलाई उहाँले देख्नुभयो होइन, यरूशलेमलाई देख्नुभयो। तपाईँले जब हामी 37 पदमा हेर्छौँ भने चाहिँ, अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडा ओह्रालोमा आइपुग्नु भयो, उहाँ चाहिँ जैतुन डाँडाबाट झर्दै हुनुहुन्थ्यो, जैतुन डाँडाबाट चाहिँ उहाँ झर्दै हुनुहुन्थ्यो। यरूशलेम चाहिँ तल, यरूशलेम चाहिँ तल होइन, एक हिसाबले बेसीमा यरूशलेमलाई हामी देख्छौँ, जहाँ चाहिँ मन्दिर छ, यहुदीहरूको मन्दिर थियो होइन, त्यो मन्दिर अहिले छैन। अनि येशू ख्रीष्ट जैतुन डाँडाबाट झर्दै हुनुहुन्थ्यो। अनि यो समय उहाँको भव्य स्वागत भएको हामी देख्छौँ होइन, जसलाई हामी पाम सन्डे पनि भन्छौँ, खजुरको आइतबार। अनि येशू ख्रीष्ट प्रवेश गर्नुभयो यरूशलेममा। अनि त्यहाँ छेउ चाहिँ त्यहाँको मानिसहरूको प्रतिक्रिया के छ भन्दाखेरि, ओहो हाम्रो प्रभु आउनुभयो, हाम्रो राजा आउनुभयो, हाम्रो मसिहा आउनुभयो होइन। अनि उनीहरूले चाहिँ खजुरको पातहरू उचाल्दै एक हिसाबले होइन, होसन्ना भन्दै, स्तुति गर्दै, प्रशंसा गर्दै, अनि आफ्नो लुगाहरू चाहिँ भुइँमा ओछ्याएर अनि येशू ख्रीष्टलाई चाहिँ यरूशलेममा स्वागत गरेको हामीले देख्छौँ। अनि यो चाहिँ भविष्यवाणी पुरा भइरहेको थियो होइन, दानियलले 9 अध्यायमा यो भविष्यवाणी गर्नुभएको थियो, अनि जकरियाको पुस्तकमा यो भविष्यवाणी गर्नुभएको थियो। अनि त्यो भविष्यवाणी चाहिँ यहाँ चाहिँ पुरा भइरहेको हामी देख्न सक्छौँ। त्यसको 37 पददेखि तलतिर हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ अब यरूशलेममा चाहिँ ओहो, यहाँ मानिसहरूले के भन्दैछ 38 पदमा, परम प्रभुको नाउँमा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा हुन्। अनि भिडको बिचबाट फरासीहरूले चाहिँ यहाँ चाहिँ गनगन गरेको पनि हामी देख्छौँ। अनि पक्कै पनि फरासीहरूलाई मन पर्दैन येशू ख्रीष्टको महिमा गरेको, येशू ख्रीष्टलाई पछ्याएको मानिसहरूले मन पराउँदैन, होइन? यसकारण अब यहाँ चाहिँ येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। अनि जब जैतुन डाँडाबाट ओह्रालो झर्नुभयो, एउटा चित्रलाई हामी मनमा राखौँ। जैतुन डाँडाबाट ओह्रालो झर्दै हुनुहुन्थ्यो, उहाँ बछडामा हुनुहुन्छ, उहाँ गधामा सवार हुनुभएको छ, मानिसहरूले खजुरको पातलाई उचाल्दैछ, त्यसपछि मानिसहरूले आफ्नो कपडाहरू भुइँमा बिछाएको छ, होइन? अनि मानिसहरू नाच्दैछन्, गाउँदैछन्, होसन्ना भन्दैछन्, स्तुति गर्दैछन्, प्रशंसा गर्दैछन्, जय जयकार गर्दैछन्। अनि यरूशलेमबाट झर्दै हुनुहुन्थ्यो उहाँ छेउ, जैतुन डाँडाबाट झर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जैतुन डाँडाको ओह्रालो झरिसकेपछि अब जब चाहिँ उहाँ चाहिँ ठ्याक्कै यो ओह्रालो सकेर जब पर हेर्छन् भने उहाँले यरूशलेमको मन्दिरलाई देख्नुहुन्छ, होइन? यरूशलेमको मन्दिर यति सुन्दर तरिकाले बनाउनु भएको थियो। अनि त्यहाँ चाहिँ बिहानी पख जब सूर्यको उदय हुन्थ्यो भने अब यरूशलेमको मन्दिर चाहिँ अत्यन्तै चम्किन्थ्यो, होइन? एकदमै रहर लाग्दो देखिन्थ्यो यरूशलेमको मन्दिर चाहिँ। अनि यो समयमा वास्तवमा येशू ख्रीष्ट खुसी हुनुपर्ने हो नि त, होइन? रमाउनु पर्ने हो, होइन? आनन्दित हुनुपर्ने। ओहो, मेरो मानिसहरूले मलाई स्वागत गर्दैछन्, मेरो मानिसहरूले मेरो महिमा गर्दैछन्, मेरो प्रशंसा गर्दैछन्, मेरो स्तुति गर्दैछन्, मेरो आराधना गर्दैछन्, मलाई भव्य स्वागत गरिरहेको छ, मेरो निम्ति सवारी हुनको निम्ति गधाको बछडा मेरो निम्ति जुटाउनु भएको छ। उनीहरूले आफ्नो कपडाहरू खोलेका छन्, खजुरको पातहरूले द्वारा उनीहरूले चाहिँ प्रशंसा गरिरहेको छ, स्तुति गरिरहेको छ। अनि भन्दैछन् परमधाममा, परमधाममा के भन्दैछ? महिमा हुन्, परमधाममा महिमा हुन्। वास्तवमा यहाँ चाहिँ येशू ख्रीष्ट रमाउनु पर्ने होइन, यहाँ चाहिँ खुसी हुनुपर्ने, आनन्दित हुनुपर्ने। तर 41 पदमा हेर्छौँ भने येशू त रुनुभयो यहाँ चाहिँ, होइन र? 41 पदमा हेर्नुहोस् त। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो, यरूशलेम सहरलाई देख्नुभयो, ओह्रालोबाट झरिसक्नुभयो, यरूशलेम सहरलाई देख्नुभयो, यरूशलेमको मन्दिर जो चम्किरहेको छ त्यसलाई देख्नुभयो। यो देखेर उहाँ खुसी हुनुपर्ने, गदगद हुनुपर्ने एक हिसाबले। तर यहाँ चाहिँ येशू ख्रीष्ट रुनुभयो, होइन र? येशू ख्रीष्ट रुनुभयो। आजको सन्देशमा किन रुनुभयो येशू ख्रीष्ट, होइन? किन रुनुपर्ने के आवश्यकता थियो येशू ख्रीष्टलाई, होइन? त्यो विषयहरूमा आज हामी हेर्नेछौँ। अनि वास्तवमा यो मन्दिरको विषयमा हेर्छौँ भने एउटा उद्देश्यको साथमा परमेश्वरले यो मन्दिरलाई बनाउनु भएको थियो पुरानो करारमा, ट्याबरनेकल, होइन, भेटुने पाल, अनि जहाँ चाहिँ परमेश्वरको उपस्थितिलाई हामी देख्न सक्छौँ। अनि परमेश्वरको महिमा हामी मन्दिरमा भएका हामी यहाँ दुई तिनवटा कुराहरू छ। मन्दिरको उद्देश्य के थियो भन्दाखेरि परमेश्वरको उपस्थितिको स्थान हो मन्दिर भनेको चाहिँ। जहाँ चाहिँ बलिदान गर्ने स्थान हुन्थ्यो, जहाँ चाहिँ पवित्र स्थान हुन्थ्यो र जहाँ चाहिँ महापवित्र स्थान पनि हुन्थ्यो, होइन? अनि ती कुराहरूले चाहिँ परमेश्वरको उपस्थितिको एउटा कुराहरूलाई चाहिँ जनाउँथ्यो मन्दिरले चाहिँ, होइन? त्यस पछाडि आराधनाको केन्द्र अनि परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ मानिसहरू यहाँ चाहिँ भेला हुँदथे। टाढा टाढाबाट पनि वर्षमा कम्ती पनि दुईचोटि तिनचोटि उनीहरू चाहिँ त्यो मन्दिरमा आएर चाहिँ अनि परमेश्वरको आराधना गर्दथे, बलिदानहरू गरेको हामी देख्न सक्छौँ। तेस्रो कुरो भनेको चाहिँ बलिदान चढाउने स्थान थियो मन्दिर भनेको चाहिँ। थुप्रै प्रकारको बलिदानहरू छ। अनि उनीहरूले चाहिँ आफ्नो बलिदानलाई, आफ्नो थुमालाई ल्याएर, अन्न बलिहरू ल्याएर चाहिँ मन्दिरमा चाहिँ परमेश्वरको निम्ति बलिदान गरेको हामी थाहा पाउन सक्छौँ। परमेश्वरको उपस्थितिको स्थान हो मन्दिर, आराधनाको केन्द्र हो मन्दिर, अनि बलिदान चढाउने स्थान हो मन्दिर। एउटा पाप क्षमाको, एउटा परमेश्वरसँगको सम्बन्ध कायम राख्नको निम्ति विभिन्न बलिदानहरूले चढाएका हामी देख्न सक्छौँ। अर्को कुरो भनेको चाहिँ मन्दिर चाहिँ प्रार्थनाको घर थियो। उनीहरू चाहिँ प्रार्थना गर्नको निम्ति चाहिँ मानिसहरू मन्दिरमा आउँदथे, होइन? त्यसपछि मन्दिर भनेको धार्मिक शिक्षा र वचन सिकाउने एउटा स्थान थियो। उनीहरू वचन सुन्नको निम्ति चाहिँ मन्दिरमा आउँदथे, परमेश्वरको जीवित वचनलाई सुन्नको निम्ति सिकाउने व्यक्तिहरूबाट, पुजारीहरूबाट, त्यस समयको शास्त्रीहरूबाट परमेश्वरको वचन सिक्नको निम्ति चाहिँ मानिसहरू मन्दिरमा आउँदथे। त्यस पछाडि यो चाहिँ एउटा राष्ट्रको एउटा चाडको केन्द्र पनि थियो। अरू बेला जे भए तापनि यो चाडको दिनहरूमा चाहिँ राष्ट्रभरि छरिएर बसेका चाहिँ यहुदीहरू चाहिँ मन्दिरमा आउँदथे, यरूशलेममा भेला हुँदथे। अनि उनीहरू चाहिँ बलिदान गर्दथे, परमेश्वरको आराधना गर्दथे, प्रार्थना गर्दथे, स्तुति गर्दथे, त्यसपछि परमेश्वरको वचनबाट सुन्दथे। अनि यो चाहिँ एउटा मन्दिर बनाउनुको निम्ति चाहिँ परमेश्वरले एउटा ठुलो उद्देश्य चाहिँ यहाँसम्म राख्नुभएको हामीले देख्न सक्छौँ। तर थाहा छ, येशू ख्रीष्ट जब मन्दिरलाई देख्नुभयो, यरूशलेमको मन्दिरलाई देख्नु, उहाँले के भन्नुभयो थाहा छ? मन्दिरलाई देखेर मेरो घर चाहिँ प्रार्थनाको घर हो, त्यही भन्नुभयो होइन येशू ख्रीष्टले, मेरो घर चाहिँ प्रार्थनाको घर हो, तर तिमीहरूले के बनायो?
डाकुहरूको ओडार बनाएको छ तिनीहरूले। येशू ख्रीष्ट रुनुको एउटा कारण होइन, उनीहरू वास्तवमा एउटा जुन मन्दिरको जुन एउटा उद्देश्य थियो, अनि जुन एउटा आत्मिक अर्थ थियो, जुन एउटा आत्मिक चित्र थियो, जुन कुराको निम्ति परमेश्वरले मन्दिर बनाउनु भएको थियो, अनि त्यस समय त्यहाँको मानिसहरूले चाहिँ यो मन्दिरको उद्देश्यलाई पुरा गर्न सकिरहेको थिएन। एउटा परमेश्वरको उपस्थितिको केन्द्रलाई उनीहरूले एउटा व्यापारको निम्ति, एउटा लुटको निम्ति चाहिँ मन्दिरलाई प्रयोग गरिरहेका थिए। उनीहरूले प्रार्थना त गर्थे, तर एउटा लिने आशामा, म प्रार्थना गरिदिन्छु, तर तिमीले प्रार्थना गरेको बावजुद चाहिँ तिमीले मलाई रकम दिनुपर्छ, पैसा दिनुपर्छ, होइन? बलिदान चढाउनुपर्छ तिमीले, तर बलिदानको निम्ति पाठो चाहिँ, बलिदानको निम्ति थुमा चाहिँ, परेवा चाहिँ, ढुकुर चाहिँ तिमीले यही किन्नुपर्छ, तिमी चर्को मूल्यमा, होइन? अनि येशू ख्रीष्टले भन्नुभयो, मेरो घर चाहिँ प्रार्थनाको घर, तर तिमीले डाकुहरूको ओडार बनाएका छौ। अनि त्यो देखेर येशू ख्रीष्ट रुनुभयो, होइन? उहाँ एकदमै जुन उद्देश्यलाई मानिसहरूले गुमाए, उनीहरूको हृदय यति कठोर भइसकेको थियो, उनीहरूले आफ्नो विश्वासलाई गुमाएका थिए, उनीहरूको हृदय चाहिँ परमेश्वरबाट यति टाढो भएको थियो, उनीहरूको विश्वास एक हिसाबले मरिसकेको थियो, मरिसकेको विश्वास थियो उनीहरूको, जुन एउटा सिद्ध विश्वास थियो उनीहरूको, त्यो विश्वासलाई उनीहरूले गुमाइसकेका थिए। अनि परमेश्वरप्रति उनीहरूको सोच, परमेश्वरसँग उनीहरूको हिँडाइ, अनि परमेश्वरको वचनप्रति उनीहरूको गहनता र गम्भीरता सबै कुराहरू गुमाइसकेका थिए यहुदीहरू। यतिसम्म कि पुरानो करारमा जे भविष्यवाणी गरेको थियो, म चाहिँ बछडामा आउनुहुनेछ भनेर, अनि मानिसहरूले चाहिँ खजुरको पातलाई उचाल्नेछन्, उहाँको जय जयकार गर्नेछन्, दानियलले भविष्यवाणी गरेका थिए। अनि यी सबै कुराहरू चाहिँ यी मानिसहरूले बुझेका थिए, पढेका थिए, जानेका थिए, किनकि पुरानो करारको सम्पूर्ण ज्ञान चाहिँ यहुदीहरूलाई थियो। अनि यो समयमा उनीहरूले, यहुदी मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई मसिहा भनेर स्वीकार गर्नुपर्ने थियो एक हिसाबले, होइन? तर यहाँ चाहिँ इन्कार गर्दैछ, होइन? इन्कार गरिरहेको छ यिनीहरूले। अनि यही झुन्ड, यही भिड, जुन भिडले चाहिँ येशू ख्रीष्टलाई स्वागत गरिरहेको छ आजको दिनमा, होइन? उनीहरूले खजुरको पातहरूलाई उचाल्दैछन्, आफ्नो कपडाहरू उचाल्दैछन् अनि भन्दैछन्, परम धाममा महिमा होस्, हाम्रो राजा आउनुभयो, हाम्रो मसीह आउनुभयो। यही भिड यति खुसी छन् आजको दिनमा, तर अबको 3 दिन पछाडि यही भिडले के भन्छ थाहा छ? हामी यो व्यक्तिलाई स्वीकार गर्न सक्दैनौँ, यो व्यक्तिलाई क्रुसमा टाँगिदिनुहोस्। तपाईँले 14 पदलाई पढ्नुहोस्, हामी यो व्यक्तिलाई स्वीकार गर्न सक्दैनौँ, यो व्यक्तिलाई क्रुसमा टाँगिदिनुहोस्, यो व्यक्तिलाई मारिदिनुहोस्, हामी यो व्यक्तिलाई पछ्याउन सक्दैनौँ। अनि उनीहरूको त्यो हृदय वास्तवमा जुन जय जयकार गर्दैछन्, उनीहरूले वास्तवमा हृदयबाट गरिरहेको छैनन्। उनीहरूले होसना भन्दैछन् मुखबाट, तर मनबाट उनीहरूले अलग कुराहरू गरिरहेका छन्। उनीहरूको हृदय यति टाढा भइसकेको थियो परमेश्वरबाट, होइन? यति टाढा भइसकेको थियो। अनि यहाँ चाहिँ येशू ख्रीष्टले यो कुराहरूलाई देख्नुभयो, मन्दिरलाई देख्नुभयो, मानिसहरूको हृदयको अवस्थालाई देख्नुभयो, उनीहरूको विश्वासलाई देख्नुभयो, परमेश्वरप्रति उनीहरूको हिँडाइलाई देख्नुभयो। अनि यहाँ चाहिँ येशू ख्रीष्ट, होइन, यो समय रोइरहेको एक हिसाबले हामीले देख्न सक्छौँ। येशू ख्रीष्ट रुनुभयो मानिसहरूको हृदयलाई देखेर, उनीहरूको कपटीपना, उनीहरूको घमण्ड, हरेक कुराहरू देखेर येशू ख्रीष्ट रुनुभयो। उनीहरूले मन्दिरलाई एक हिसाबले धर्म, एउटा धार्मिक कर्मकाण्डको रूपमा देखिरहेको थियो। धार्मिक कर्मकाण्डको रूपमा जुन एउटा उद्देश्य थियो परमेश्वरको मन्दिरप्रति, उनीहरूले एउटा धार्मिक रीतिरिवाजको रूपमा मात्रै मन्दिरलाई हेरिरहेका थिए। यस बलिदान चढाउँछौँ हामी, पाप बलि ल्याउँ, होइन, अन्न बलि ल्याउँ, अनि विभिन्न बलिहरू ल्याउँ, हामीले गरिरहेका छौँ, वार्षिक नै गरिरहेका छौँ, भोलि पनि गर्नेछौँ, पर्सि पनि गर्नेछौँ। एउटा धार्मिक फर्मेलिटीको रूपमा मात्रै उनीहरूले बलिदानहरू चढाइरहेको थियो प्रियहरू। धार्मिक बलिदानको रूपमा र धार्मिक फर्मेलिटीको रूपमा उनीहरूले प्रार्थनाहरू गरिरहेका थिए। अनि तर हृदय चाहिँ परमेश्वरसँग थिएन उनीहरूको, परमेश्वरदेखि धेरै टाढा भएको उनीहरूको हृदय थियो। धार्मिक कर्मकाण्ड भनेको चाहिँ कस्तो भन्दाखेरि सबै कुराहरू गर्ने धार्मिक विधि विधानहरू, तर परमेश्वरको हृदय बिना नै, होइन, परमेश्वरको हृदय बिना नै उनीहरूले धार्मिक रीतिरिवाजहरूलाई चाहिँ अभ्यास गरिरहेको थियो एक हिसाबले। अनि जब साँच्चै नै मसिहा अर्थात् येशू ख्रीष्ट उनीहरूको अगाडि आउनुभयो, अनि उनीहरूले स्वीकार गर्न सकेनन्, होइन, उनीहरूले विश्वास गर्नै सकेनन् उहाँ चाहिँ मसिहा हुनुहुन्छ। अनि उनीहरूको त्यो हृदयलाई देखेर चाहिँ येशू ख्रीष्टको हिसाबले यहाँ चाहिँ रोइरहनु भएको हामी देख्न सक्छौँ। अनि यदि होइन साँच्चै नै, यदि साँच्चै नै येशू ख्रीष्ट तपाईँले मेरो जीवनमा पनि होइन साँच्चै आउनुभयो भने अनि तपाईँले मैले जे गर्दैछौँ त्यो कुराहरू हेरेर येशू ख्रीष्ट रुनुहुन्छ कि हाँस्नुहुन्छ होला? यसको उत्तर दिनु पर्दैन मलाई, होइन। तर मेरो विश्वासको हिँडाइ एक हिसाबले मैले जुन विश्वासद्वारा मैले मुक्ति पाएँ त्यो विश्वासको मैले विषयमा कुरा गरेको होइन।
तर दैनिक जीवनमा जुन विश्वाससँग म हिँड्छु, मेरो हिँडाइ छ परमेश्वरसँग, अनि त्यो दैनिक जीवनको मेरो विश्वासमा मैले गरेको व्यवहार, मैले गरेको कुराहरू देखेर येशू ख्रीष्ट आज पनि तपाईँ मेरो जीवनमा रुनुहुन्छ कि हाँस्नुहुन्छ? यो चाहिँ प्रश्न हो, तपाईँ मेरो जीवन गहन प्रश्न हो। तपाईँ एउटा जवान भएको कारणले गर्दाखेरि, तपाईँ एउटा अगुवा भएको कारणले गर्दाखेरि र विश्वासी भएको कारणले गर्दाखेरि अनि यो एउटा प्रश्न हो कि तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट साँच्चै खुसी हुनुहुन्छ त? साँच्चै हाँस्नुहुन्छ त? साँच्चै उहाँ आनन्द मनाउनुहुन्छ तपाईँ मेरो जीवनलाई देखेर? यो चाहिँ प्रश्न हो, होइन? अनि यसलाई हामी कसरी लिन्छौँ अनि त्यो तपाईँ र ममा भर पर्छ। अनि वास्तवमा यहाँ चाहिँ मानिसहरू येशू ख्रीष्टलाई जुन प्रकारले विश्वास गर्नुपर्ने थियो, जुन कुराहरू उनले वचनबाट सिकेका थिए, अनि ती कुराहरूलाई चाहिँ उनीहरूले विश्वास गर्नुपर्ने थियो, होइन? यो समय येशू ख्रीष्टलाई उनीहरूले स्वीकार गर्नुपर्ने थियो एक हिसाबले, तर उनीहरूले स्वीकार गर्न चाहेन। अनि उनीहरूले येशू ख्रीष्टलाई चाहिँ अस्वीकार गरेको हामी पाउन। यसमा पहिलो कुरो यहाँ चाहिँ मानिसहरूको हृदय परमेश्वरबाट टाढा भएको देखेर चाहिँ येशू ख्रीष्ट यहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो। अनि दोस्रो कारण भनेको चाहिँ उनीहरूले उनीहरू जीवनमा जुन न्याय आउँदै थियो त्यो न्यायलाई देखेर पनि येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो। तेस्रो कुरो भनेको चाहिँ उनीहरूलाई जुन एउटा मौका थियो, जुन अवसर थियो, त्यो मौकालाई गुमाएको देखेर पनि येशू ख्रीष्ट चाहिँ रुँदै हुनुहुन्थ्यो। म केही कुराहरू व्याख्या गर्नेछु, तपाईँले सुन्न सक्नुहुनेछ। अनि त्यस पछाडि जब हामी यो मन्दिरलाई हेर्छौँ भने अनि 70 एडीमा त्यहाँ छु रोमका एकजना व्यक्ति आए, एकजना राजा आए तितोस, अनि जसले चाहिँ यरूशलेममाथि जुन एउटा उनीहरूले आक्रमण गरे, अनि त्यस पछाडि चाहिँ एउटा सिङ्गो राष्ट्र नरहेको हामी देख्छौँ इतिहासमा। उनीहरूले 3 दिनसम्म चाहिँ यरूशलेममाथि आक्रमण गरे। 3 दिनमा लगभग उनीहरूले 10 लाखभन्दा बढी यहुदीहरूलाई मारे। अनि जब पानी आउँदाखेरि यो बाटोमा पानी बग्छ, होइन, पैनीमा पानीले भरिन्छ नि, त्यस्तै गरी यरूशलेममा चाहिँ यति रगत बगेको थियो, यति रगतको खोला बगेको थियो, होइन। अनि पानी आउँदाखेरि जसरी पानी बग्छ, अनि यरूशलेममा चाहिँ त्यसरी नै खोला बगेको थियो, होइन। अनि उनीहरूको पुस्तामा कुनै पनि व्यक्ति जीवित रहेनन्, उनीहरूले बच्चाहरूलाई पनि छोडेनन्, होइन। अनि जुन मन्दिर थियो त्यो मन्दिरलाई पनि उनीहरूले भत्काइदिए। अनि येशू ख्रीष्टले जे भविष्यवाणी गर्नुभएको थियो 24 अध्यायमा, एउटा ढुङ्गामा चाहिँ अर्को ढुङ्गा बजारिनेछ। त्यहाँ चाहिँ मन्दिरको एउटा ढुङ्गा पनि उनीहरूले छोडेन, एउटा एउटा ढुङ्गालाई चाहिँ उनीहरूले भत्काउनु भयो। अनि उनीहरूले सुनेका थिए कि एउटा एउटा ढुङ्गामा चाहिँ यी यहुदी मानिसहरूले सुन राखेका छन् भनेर उनीहरूले सुनेका थिए, होइन। अनि सबै ढुङ्गाहरूलाई उनीहरूले भत्काइदिनु भयो, एउटै पनि मन्दिर रहेनन् त्यहाँ चाहिँ, सबै भत्काइदिनु भयो, होइन। अनि एउटै मानिसहरू पनि यहाँ चाहिँ जीवित रहेनन्। अनि यो लुका 19 अध्यायमा आएर येशू ख्रीष्ट जब रुनुभयो, त्यस पछाडिको 35 वर्ष पछाडि चाहिँ अब यरूशलेम रहेन, त्यहाँ चाहिँ यो सहर नै रहेन, होइन। यहुदीहरू यहाँ चाहिँ इतिहासमा नामोनिशान मेटिएको हामी देख्छौँ। लगभग 2000 वर्ष पछाडि मात्रै, होइन, 2000 वर्ष पछाडि मात्रै अब इजरायल राष्ट्र केही रूपमा चाहिँ स्थापित भएको हामी देखिरहेका छौँ अहिले भर्खरै, होइन। एक हिसाबले हेर्नुहोस् त, यसको लागि पनि त्यहाँ चाहिँ भविष्यवाणी गरिएको थियो पुस्तकमा, यसको लागि पनि त्यहाँ चाहिँ भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। अनि यो न्यायलाई देखेर पनि येशू ख्रीष्ट एक हिसाबले रुँदै हुनुहुन्थ्यो। पहिलो कुरो चाहिँ उनीहरूको हृदय यति घमण्डले भरिसकेको थियो। उनीहरूले मन्दिरमा चाहिँ उनीहरूले घमण्ड गर्दथे, हाम्रो मन्दिर छ अनि यो चाहिँ हाम्रो सुरक्षाको प्रतीक हो, परमेश्वरले हामीलाई यो मन्दिर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। तर होइन, परमेश्वरले मन्दिरबाट सुरक्षा दिनुहुने थिएन त्यहाँ चाहिँ। उनीहरूको जियाइबाट, उनीहरूको विश्वासबाट चाहिँ परमेश्वरले बचाउनुहुन्थ्यो उनीहरूलाई। अनि उनीहरूले आफ्नो विश्वासलाई त्यागिसकेका थिए। अनि उनीहरूको आफ्नो हृदयमा चाहिँ परमेश्वरको हरेक कुराहरूबाट चाहिँ उनीहरू अलग भइसकेका थिए। अनि त्यो हृदयलाई देखेर यहाँ चाहिँ येशू ख्रीष्ट रुनुभयो। अनि आउनेवाला जुन न्याय थियो, यो न्यायलाई देखेर भने येशू ख्रीष्ट रुनुभएको हामी। अनि यो न्याय चाहिँ एकदमै विपद, एकदमै कहाली लाग्दो न्याय थियो नि त, होइन, एकदमै कहाली लाग्दो न्याय थियो। अनि जब येशू ख्रीष्ट पक्राउ पर्नुभयो त्यसको 3 दिन पछाडि अनि यही भिडले क्रुसमा टाङ्नको निम्ति भने। अनि त्यस समयको शासक जहाँ चाहिँ पिलातस खडा हुनुहुन्थ्यो। अनि पिलातसले न्याय गर्न चाहन्छ। पिलातसले भन्दछ कि म यो व्यक्तिमा कुनै पनि दोष देख्दिनँ, होइन, यो व्यक्तिमा कुनै पनि दोष देख्दिनँ, म यो व्यक्तिलाई क्रुसमा टाङ्न चाहन्न। तर यही भिडले हेर्नुहोस् त कति फोर्स गर्छ। हिजोको दिनमा चाहिँ परमधाममा महिमा परमेश्वरलाई भन्दै हुनुहुन्थ्यो, अनि आज चाहिँ फेरि यही भिडले होइन यो व्यक्तिलाई क्रुसमा टाङ्नुपर्छ, यो व्यक्तिलाई क्रुसमा टाङ्नुपर्छ। पिलातसले न्याय गर्दछ, म चाहिँ हात धुन चाहन्छु ताकि यो व्यक्तिको दोष चाहिँ, रगतको दोष चाहिँ मलाई नलागोस्। तर यो व्यक्तिले के भन्छ थाहा छ? यो व्यक्तिलाई क्रुसमा टाङ्नुहोस्, यो व्यक्तिको रगतको दोष चाहिँ हामीलाई र हाम्रो छोराछोरीलाई परोस्। अनि त्यो खण्डमा ठ्याक्कै बिर्सेँ, म तपाईँहरूलाई पछि दिन सक्छु, होइन। अनि सायद लुका 19 अध्यायको, होइन, पछि म तपाईँलाई भन्छु, होइन। उनीहरूले भन्दछ, यो व्यक्तिलाई क्रुसमा टाँग्नुहोस् अनि यो व्यक्तिको रगतको दोष चाहिँ हामीलाई र हाम्रो पुस्तालाई, हाम्रो छोराछोरीलाई परोस्। अनि यो कुराहरू देखेर येशू क्रिस्ट रुँदै हुनुहुन्थ्यो होइन। अनि ठ्याक्कै जब 70 एडीमा चाहिँ यहाँ छेउ राजा तितोस आए, अनि उसले यति यहुदीहरूलाई चाहिँ मारे होइन, यति नष्ट गरिदिए कि कुनै पनि यहुदीहरू त्यहाँ छेउ जीवित रहेको पाउँदैन। अनि यो न्याय चाहिँ डरलाग्दो न्याय थियो एक हिसाबले। सबै मन्दिरहरू भत्किए अनि सबै यहुदीहरू नष्ट भएको हामी यहाँ छेउ देख्न सक्छौँ। त्यस पछाडि अर्को तेस्रो कुरो भनेको चाहिँ अनि जुन एउटा मौका थियो उनीहरूको निम्ति, जुन एउटा अवसर थियो, त्यो अवसरलाई उनीहरूले गुमाए, उनीहरूको हातबाट चाहिँ गएको हामी देख्न सक्छौँ। अनि हामी 19 अध्यायको विशेष गरी 41 पद 42 पदमा एकजना पढ्नुहोस्।
44।
41 होइन 42 पदमा।
विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरो शान्तिका निम्ति छन् ती कुराहरू जानेको भए त, तर अब तेरो आँखाहरूबाट ती छिपेका छन्।
यहाँ चाहिँ एउटा मौका थियो यहुदीहरूको होइन, यहाँ चाहिँ एउटा मौका थियो यहुदीहरूको, एउटा मौका थियो, एउटा अवसर थियो। विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरो शान्तिको निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरो आँखाबाट छिपेका छन्। अथवा जुन मौका थियो यहुदीहरूको चाहिँ फर्कनको निम्ति, परमेश्वरलाई पछ्याउनको निम्ति होइन, उनीहरूले जे गरिरहेको त्योबाट चाहिँ टर्न हुनको निम्ति होइन, परमेश्वरलाई पछ्याउनको निम्ति जुन एउटा मौका थियो, यो मौका चाहिँ उनीहरूले गुमाए। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यदि तिमीले यो आजको दिनलाई चाहिँ जानेको भए, होइन, तिमीले आजको दिनलाई जानेको भए, अनि तर तिनीहरूले त्यो दिनलाई उनीहरूले जान्न सकेनन्। होइन, मैले अघि पनि भने दानियल 9 अध्यायमा नै येशू ख्रीष्ट चाहिँ यरूशलेम प्रवेश गर्नेछन् भनेर चाहिँ भविष्यवाणी गरिएको थियो। अनि यो सबै कुराहरू चाहिँ यहुदीहरूलाई थाहा थियो। थाहा भएर पनि उनीहरूले चाहिँ यहाँ मसिहालाई इन्कार गरेको हामी पाउँछौँ। ठ्याक्कै 1,73,883 दिनपछि चाहिँ यो भविष्यवाणी पुरा भएको हामी देख्छौँ। लगभग 800 वर्ष पछाडि यो भविष्यवाणी पुरा भइरहेको थियो, तर उनीहरूले मसिहालाई चाहिँ स्वीकार गर्न चाहेन। अब एउटा खण्ड हामी पढौँ, यर्मिया 8:20 पद, एकजनाले पढ्नु दिदीबहिनीबाट। यर्मिया 8:20 पद, पुरानो करारको छ।
कटनीको समय बित्यो, ग्रीष्म बित्यो, ग्रीष्म ऋतु समाप्त भयो
कटनीको समय सिद्धियो, ग्रीष्म ऋतु पनि समाप्त भयो,
अनि हाम्रो उद्धार भएकै छैन।
हाम्रो उद्धार भएको छैन। यहाँ चाहिँ यहुदीहरूलाई जुन एउटा समय दिनुभएको थियो, अनि त्यो मौका चाहिँ उनीहरूको हातबाट उनीहरूले गुमाए। अनि उनीहरूको जीवनमा चाहिँ यहाँ चाहिँ न्याय आउँदै थियो होइन, अब सबै कुरा नष्ट हुँदै थियो। अनि त्यो चित्रलाई देखेर, त्यो न्यायलाई देखेर यहाँ चाहिँ येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो। होइन, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले मौका दिनुहुन्छ होइन, तपाईँ र मेरो जीवनमा पनि परमेश्वर अवसरहरू दिनुहुन्छ। अनि साँच्चै नै त्यो मौका फेरि पनि फर्कँदैन हामीलाई, हाम्रो जीवन भरिभरि फर्किँदैन यो मौका चाहिँ। अनि नुहाको समयमा पनि मानिसहरूलाई मौका थियो परमेश्वरतिर फर्कनको निम्ति। थाहा छ, नुहाले 120 वर्षसम्म प्रचार गरे, परमेश्वरले चाहिँ जल प्रलय गर्दै हुनुहुन्छ, विश्वास गर्नुहोस्। र त्यस समय मानिसहरूले स्वीकार गर्न चाहेनन्। 120 वर्षसम्म पनि मानिसहरूले परमेश्वरलाई विश्वास गर्न चाहेनन्। त्यस पछाडि नुहालाई दिएको जुन मौका थियो मानिसहरूले गुमाए। 8 जना व्यक्तिहरू मात्रै बाँचेको हामीले देख्छौँ होइन। त्यसपछि सदम र गमरालाई पनि मौका थियो फर्किनको निम्ति। अनि आगोको वर्षा हुनुभन्दा अगाडि नै सदम र गमराका मानिसहरू फर्केनन् अनि त्यो सहर नष्ट भएको हामी देख्छौँ। त्यसपछि लोतको श्रीमतीलाई पनि मौका थियो फर्किनको निम्ति, तर सही समयमा फर्किन सकेनन् होइन। त्यसपछि यहुदालाई पनि मौका थियो, इस्करियोतलाई पनि लगभग 4 वर्षसम्म येशू ख्रीष्टलाई चाहिँ प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नको निम्ति 4 वर्षको समयलाई पनि उनले चाहिँ बुझ्न सकेनन् होइन। अनि उसको जीवनमा के भयो हामीलाई थाहा छ। अनि प्रेरितको पुस्तक 5 अध्यायमा हननिया र सफरालाई पनि मौका थियो सही कुराहरू बोल्नको निम्ति, तर यी व्यक्तिले पनि मौका गुमाएको हामी देख्न सक्छौँ। यसकारण तपाईँ र मेरो जीवनमा पनि, अर्थात् तपाईँ र मेरो परिवारमा पनि परमेश्वरको लागि मौका छ। अनि यो मौका सधैँ नरहन पनि सक्छ होइन। अनि उहाँको सेवा गर्नको निम्ति, उहाँको आराधना गर्नको निम्ति, अनि यदि हामी पापमा जिउँदैछौँ भने ती पापबाट फर्कनको लागि परमेश्वरले त्यो मौका दिनुहुन्छ। यदि हामी गलत काम गर्दैछौँ, गलत निर्णयहरू गर्दैछौँ भने ती कुराहरूबाट पनि फर्कनको निम्ति परमेश्वरले चाहिँ मौका दिनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। अनि त्यो मौकामा चाहिँ फर्केको परमेश्वर चाहन्छ। उडौपुत्र चाहिँ फर्कियो होइन, उडौपुत्र लुका 15 अध्यायमा उडौपुत्र चाहिँ फर्किएको हामी देख्छौँ। अनि फेरि आफ्नो पिता कहाँ गएको अनि सही ठाउँमा फर्केको हामी देख्न सक्छौँ। अनि दाउदले व्यभिचार गरे, 2 वर्षसम्म चाहिँ दाउद यहाँ चाहिँ ब्याकस्लाइड भएको छ। अनि 2 वर्षपछि दाउद चाहिँ फेरि फर्किएको होइन, उसले पश्चाताप गरेको हामी देख्न सक्छौँ। जकैले सही सही समयमा चाहिँ येशू ख्रीष्टलाई विश्वास गरे होइन र उसले त्यो मौकालाई गुमाएनन्। दुईवटा अवसर थियो जकैको निम्ति, उसको परिवारको निम्ति। जकैले र जकैको परिवारले त्यो मौकालाई गुमाएनन् होइन। अनि साउललाई पनि मौका थियो, राजा साउललाई पुरानो करारमा भएको, तर राजा साउल फर्केनन्। अनि उसको अन्तिम अवस्था चाहिँ अनि त्यहाँ यसो टुना मुना गर्ने होइन, धामी झाँक्री ल्याउने व्यक्तिहरू कहाँ गएर चाहिँ आफ्नो जीवनलाई, आफ्नो आत्मिक जीवनलाई चाहिँ नष्ट पारेको हामी देख्न सक्छौँ होइन। सही समयमा फर्केनन् साउल पनि। अनि नयाँ करारमा भएको पावल चाहिँ होइन आफ्नो मौकालाई गुमाएनन्, सही समयमा आफ्नो मौकालाई चाहिँ उसले एक्सेप्ट गरेको, स्वीकार गरेको हामी पाउन सक्छौँ। लुका 8 अध्याय भएको व्यभिचारी स्त्री चाहिँ फर्किए आफ्नो पापबाट। मैले पाप गरेँ, व्यभिचार गर्दा गर्दा पक्राउ परेको थिइन्। अनि येशू ख्रीष्टले भन्नुभयो, जाऊ अब तिमी पनि पाप नगर। अनि स्त्रीले सही समयमा फर्किए। अनि यूहन्ना 4 अध्याय भएको सामरी स्त्री जो चाहिँ 5जना उसको चाहिँ लोग्ने भइसकेको थियो, अनि समाजमा उसको गवाही राम्रो थिएन, तर स्त्री पनि जब येशू ख्रीष्टलाई भेटे स्त्री पनि फर्केको हामी देख्न सक्छौँ होइन। अनि हामीलाई पनि फर्कनको निम्ति मौका छ प्रियहरू होइन, हामीलाई पनि फर्कनको निम्ति मौका छ। अनि यदि तपाईँ र मेरो जीवनमा होइन एउटा गम्भीर गम्भीर प्रश्न के हुन्छ भने, यदि तपाईँ र म होइन यदि फर्किनुपर्ने अवस्थामा हामी छौँ भने फर्किन अति आवश्यकता छ होइन। फर्किनुपर्ने अवस्थाहरूमा जब कि हामी पापमा जिउँदैछौँ, गलत निर्णयमा जिउँदैछौँ, अनि परमेश्वरको आराधना हामी गर्न सकेका छैनौँ, पूर्ण हृदय परमेश्वरलाई दिन सकेका छैनौँ भने, अनि जब येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो जीवनलाई देख्नुहुन्छ होइन। अनि वास्तवमा तपाईँ र मेरो व्यक्तिगत जीवनलाई चाहिँ हामी देख्न सक्दैनौँ, तपाईँ र मेरो आत्मिक जीवन चाहिँ हामी एकअर्कालाई हामी देख्न सक्दैनौँ। अनि तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी पछ्याइरहेका छौँ त्यो कुराहरू हामी सायद नदेख्न सक्छौँ, तर हाम्रो परमेश्वरले चाहिँ देख्नुहुन्छ। तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो हृदयभित्रको कुराहरू उहाँले देख्नुहुन्छ। अनि जुन स्थानबाट म फर्किनु पर्ने हुन्छ त्यो स्थानबाट चाहिँ फर्केको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यदि आजको दिनमा होइन येशू ख्रीष्ट नरकमा गएर अनि त्यो नरकमा भएको मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले फर्कनको निम्ति एउटा मौका दिनुभयो भने नरकबाट कतिजना चाहिँ मानिसहरू फर्कन्छ होला होइन, सोचौँ त हामी। यदि नरकमा गएर येशू ख्रीष्टले आजको दिनमा त्यहाँ भएको मानिसहरूलाई भनौँ न, त्यहाँ भएको आत्माहरूलाई चाहिँ येशू ख्रीष्टले एउटा मौका दिनुभयो भने फर्कनको निम्ति, स्वर्ग जानको निम्ति अनि कतिजना फर्किन्छ होला नरकबाट? सायद नरकमा कोही पनि बस्न चाहँदैन होइन। त्यो मौका वास्तवमा पृथ्वीमा भएको समयमा उनीहरूले गुमाएका थिए प्रियहरू होइन। अनि त्यो मौका उनीहरूको जीवनमा थियो, नरक नजानको निम्ति, स्वर्ग जानको निम्ति उनीहरूसँग मौका थियो, तर यसो त्यो मौकालाई उनीहरूले गुमाए। त्यो मौकालाई गुमाए उनीहरूले आज त्यो नरकमा छन्। अनि हामी सुसमाचारमा जान्छौँ, मानिसहरूलाई येशू ख्रीष्टको विषय बताइदिन्छौँ ताकि ती मानिसहरू चाहिँ नरकमा नजाउन् अनि उनीहरूले चाहिँ त्यो मौकालाई नगुमाउन्। अनि जीवनभर एक हिसाबले उनीहरू चाहिँ त्यो आगोको भट्टीमा परमेश्वरको उपस्थिति बिना नजिउन् अनि परमेश्वरसँग रमाउन् भनेर हामी उनीहरूको जीवनमा चाहिँ वास्तवमा कम्ती पनि हप्तामा एकचोटि उनीहरूको जीवनमा त्यो अवसर बोकेर हामी जान्छौँ। हिजोको दिनमा पनि हामी गएका थियौँ होइन, तलतिर सन्देश चोकमा धेरै मानिसहरूले येशू ख्रीष्टको विषयमा हामीले सुनायौँ। अनि सायद उनीहरू विश्वास गर्छन् गर्दैनन् त्यो उनीहरूको हातमा छ। यदि गर्दैनन् भने र यो संसारलाई छाड्छन् भने उनीहरूले मौकालाई गुमाए, उनीहरूले अवसरलाई गुमाए, उनीहरू त्यो नरकमा रहन्छ। अनि यो डरलाग्दो कुराहरू होइन। यसकारण तपाईँ र मेरो जीवनमा पनि मौका छ, विश्वासी जीवनमा मौका छ। हामी सेवा गर्नको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, बाइबल पढ्नको निम्ति, उत्साह दिनको निम्ति, निर्माण गर्नको निम्ति, बाइबल कक्षामा आउनको निम्ति, सङ्गतिमा आउनको निम्ति अनि परमेश्वरले प्रत्येकलाई मौका दिनुभएको छ होइन। यो मौकालाई हामी नगुमाउँ। परमेश्वरले यो मौका दिइराख्नु भएको छ। उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। अनि तपाईँ र मेरो परिवारमा होइन येशू ख्रीष्ट साँच्चै नै आउनुभयो भने अनि तपाईँ र मेरो परिवारलाई देखेर येशू ख्रीष्ट रुनुहुन्छ कि हाँस्नुहुन्छ होला होइन? अनि एउटा प्रश्न हो। अनि तपाईँ र मेरो परिवारमा साँच्चै येशू ख्रीष्ट आउनुभयो, तपाईँ र मेरो परिवारको जीवनलाई, तपाईँ र मेरो परिवारको विश्वासलाई, तपाईँ र मेरो परिवारको आत्मिक हिँडाइलाई देखेर चाहिँ येशू ख्रीष्ट रुनुहुन्छ कि हाँस्नुहुन्छ होला होइन? उहाँ यरूशलेममा आउनुभयो, यरूशलेमको मानिसहरूलाई देखेर चाहिँ उहाँ रुनुभयो। उनीहरूको विश्वासलाई देखेर, उनीहरूको जीवनलाई देखेर होइन, उनीहरूको कठोरपन, उनीहरूको हठीपन, उनीहरूको घमण्डलाई, कपटीपनालाई देखेर चाहिँ येशू ख्रीष्ट चाहिँ रुनुभयो। यस्तै गरी येशू ख्रीष्ट आजको दिनमा गधामा सवार भएर चाहिँ आउनुहुन्न होला, तरै पनि उहाँ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा यदि येशू ख्रीष्ट आज पनि आउनुहुन्छ भने तपाईँ र मेरो परिवारबाट येशू ख्रीष्ट हाँस्नुहुन्छ कि रुनुहुन्छ, होइन? यो चाहिँ तपाईँ र मेरो जीवनको ठुलो प्रश्न हो। उत्तर दिनु पर्दैन कसैलाई कसैलाई पनि, होइन? तर हामी सोच्छौँ, हामी परिवारको विषयमा सोच्छौँ, तपाईँ र मेरो आत्मिक जीवनको विषयमा सोच्छौँ। आजको दिनमा येशू ख्रीष्ट मेरो व्यक्तिगत जीवनलाई देखेर रुँदै हुनुहुन्छ कि हाँस्दै हुनुहुन्छ, होइन? हामी कसैले कसैलाई भन्न सक्दैनौँ यो कुराहरू, देख्न पनि सक्दैनौँ, न्याय पनि गर्न सक्दैनौँ। तर परमेश्वरलाई थाहा छ सबै कुराहरू, हृदयको कुरा पनि थाहा छ नि त उहाँलाई त, होइन? अनि आजको दिनमा येशू ख्रीष्ट रुँदै हुनुहुन्छ कि हाँस्दै हुनुहुन्छ, यो हामी आफैले सोच्न अति आवश्यकता छ, होइन? अनि एक दिन चाहिँ शैतानको कन्फरेन्स भएछ, होइन? शैतान र दुष्ट आत्माहरूको कन्फरेन्स। अनि उनीहरूको थिम भनेको के थियो भन्दाखेरि संसारमा कसरी परमेश्वर कार्य रोक्ने, परमेश्वर कार्यलाई संसारमा कसरी रोक्ने, होइन? उनीहरूको कन्फरेन्सको थिम। अनि लगभग 2-3 दिनसम्म उनीहरूको कन्फरेन्स चल्यो। त्यस पछाडि वक्ताले चाहिँ त्यहाँ चाहिँ एउटा बिचैमा वचन प्रचार गरेछ। अनि त्यो वचन प्रचार के थियो भन्दाखेरि परमेश्वर छैन भनेर मानिसहरूलाई भनिदियो, परमेश्वर छैन भनेर चाहिँ संसारको मानिसहरूलाई भनिदियो। अनि यो वचन प्रचार पछाडि मानिसहरूको ऱ्याप सेसनमा के उत्तर आयो भन्दाखेरि होइन, यो भन्न सक्दैन मानिसहरूलाई, उनीहरूलाई थाहा छ परमेश्वर छ भनेर, होइन? फेल भयो, यो मिसन फेल भयो। दोस्रो, तिमीहरू पापी छौ र परमेश्वर स्वीकार गर्नुहुन्न भनेर अर्को व्यक्तिले अर्को उठान गरेछ, होइन? अनि होइन, तिमीलाई थाहा छ पापी छौ भनेर पनि थाहा छ, परमेश्वर अनुग्रही हुनुहुन्छ भनेर पनि थाहा छ, दयालु प्रेमिलो हुनुहुन्छ भनेर पनि थाहा छ। अनि यो कुरा थाहा छ, यो कुरा पनि मानिसहरूको अगाडि चाहिँ लागु हुँदैन, फेल हुन्छ। अनि अर्को व्यक्तिले चाहिँ एउटा फेरि एउटा बुँदा ल्याएछ। त्यो बुँदा के थियो भन्दाखेरि मानिसहरूलाई भनिदियो तिमीसँग प्रशस्त समय छ, येशू ख्रीष्टलाई बिस्तारै पछ्याउ, तिमीलाई हतार छैन, तिमीसँग लामो समय छ, बिस्तारै पछ्याउ। अनि हो यो शीर्षकमा चाहिँ उनीहरूले छलफल गरे। हो यो आइडिया चाहिँ अब मानिसहरूको जीवनमा काम दिन्छ। अनि हेर्नुहोस् त, जब मानिसहरूलाई सुसमाचार प्रचार गर्न जान्छौँ अनि मानिसहरूलाई बताइदिन्छौँ, उनीहरूले भन्छ ठिक छ हामी भोलि गर्छौँ, हामी एक महिना पछाडि गर्छौँ, हाम्रो सासू बितोस्, ससुरा बितोस्, हाम्रो बुवा बितोस्, कुनै के हुन्छ, एउटा दसैँ जाओ, एउटा तिहार जाओस्, यो चाड जाओस्, होइन, एउटा यो कुराहरू छ, यो सकिसकेपछि चाहिँ हामी विश्वास गर्छौँ। अनि ठ्याक्कै यो कार्य चाहिँ अहिले संसारमा चाहिँ मानिसहरूको अगाडि जुन शैतानको एउटा रणनीति छ यो चाहिँ चलिरहेको छ। परमेश्वर छ भन्ने कुरो मानिसहरूलाई थाहा छ, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरो पनि थाहा छ मानिसहरूलाई, हामी पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरो मानिसहरूलाई थाहा छ, तर उनीहरूले स्वीकार चाहिँ गर्न चाहँदैनन्, होइन? अहिले नै किन हतार परेर, पहिले म जागिर गर्छु, पहिले म विवाह गर्छु, होइन, एउटा यो मेरो फ्यामिली सेटिङ होस्, त्यसपछि म, होइन, म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छु। अनि अर्थात् यो एउटा कार्य छ, यो सकिसकेपछि चाहिँ म येशू ख्रीष्टलाई विश्वास गर्छु। अनि यो कुराहरू चाहिँ आज संसारमा बढिरहेको छ। अनि यो काम चाहिँ आज बढिरहेको, उनीहरूले बिस्तारै येशू ख्रीष्टलाई पछ्याउन चाहन्छ। अनि विश्वासी जीवनमा पनि कतिपय समयमा, होइन, सुसमाचारमा जानको निम्ति हामी चाहिँ समयलाई लम्बाइदिन्छौँ। सङ्गति आउनको निम्ति कतिचोटि प्रार्थना गर्न, आज किन प्रार्थना गर्नु पर्यो, भोलि गर्ने, भोलि बिहान उठेर गरौँला प्रार्थना, होइन? त्यस पछाडि बाइबल कलेज आज नगरौँ होला, अनि वाट्सएपमा यो जहिले पनि भइ त रहन्छ, होइन? मङ्गलबार हुन्छ, बिहिबार पनि हुन्छ, आज मङ्गलबार भ्याइन बिहिबार गरौँला। त्यस पछाडि के के हुन्छ त, शनिबारको सङ्गति, एक शनिबार के भयो त, हप्तामा 4वटा आउँछ शनिबार, एउटा शनिबार सङ्गति नजाँदा के हुन्छ त, होइन? अर्को शनिबार म गइहाल्छु नि। मानिसहरूलाई चाहिँ शैतानले चाहिँ एकदमै बिस्तारै येशू ख्रीष्टलाई पछ्याउनको निम्ति चाहिँ जाल हानिरहेको छ। अनि बाइबल कलेज जानको निम्ति मानिसहरूलाई कति ठुलो निर्णय गर्नुपर्छ हेर्नुहोस् त। विदेश जानको लागि हो भने कसैलाई थाहा नै हुँदैन, विदेश उडिसकेको हुन्छ, होइन? तर बाइबल कलेज जानको लागि मेरो दाइलाई सोध्नुपर्छ, मेरो आमालाई सोध्नुपर्छ, मेरो बुवालाई सोध्नुपर्छ, अथवा के के हुन्छ, मेरो काकालाई सोध्नुपर्छ। बिस्तारै, होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि मात्रै उनीहरूले निर्णय गरेको, वर्ष नगरेको नै शैतान चाहन्छ, होइन? यसकारण मौका, वास्तवमा मौका चाहिँ गुमाएको चाहिँ शैतानले चाहन्छ। तपाईँले मेरो जीवनमा जुन मौका छ, यो अवसरलाई चाहिँ गुमाएको चाहिँ शैतान चाहन्छ। अनि यो इजरायली मानिसहरूको निम्ति, यरूशलेमको मानिसहरूको निम्ति, यहुदीहरूको लागि चाहिँ मौका थियो येशू ख्रीष्टलाई पछ्याउनको निम्ति। हेर्नुहोस् त, परमेश्वर उनीहरूलाई संसारको ज्योति हुनको निम्ति प्रयोग गर्नुभयो। परमेश्वरले आफ्नो मन्दिरलाई स्थापना गर्नुभयो, ती मानिसहरूलाई प्रतिज्ञा दिनुभयो, वचन दिनुभयो, होइन? सबै कुराहरू प्रबन्धहरू गरिदिनु भयो। तर यही मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरे। जब चाहिँ येशू ख्रीष्ट आउनुभयो, उनीहरूले स्वीकार गर्न चाहेनन्, इन्कार गरे, यो मौकालाई गुमाए। अनि त्यस पछाडि न्याय भएको हामी देख्छौँ, होइन? अनि येशू ख्रीष्टले, परमेश्वरले चाहिँ न्याय गर्नुभयो। अनि यी मानिसहरू चाहिँ पुस्तामा नै नरहेको एक हिसाबले सबै मानिसहरू नष्ट भए, यरूशलेम मन्दिर नरहेको हामी देख्छौँ। यसकारण तपाईँ र मेरो जीवनमा यो मौका छ उहाँको सेवा गर्नको निम्ति, परमेश्वरतिर फर्किनको निम्ति, अनि उहाँलाई उचाल्नको निम्ति, हाम्रो परिवारबाट परमेश्वरको महिमा गर्नको निम्ति हाम्रो मौका छ। अनि यो मौकालाई हामी नगुमाउँ। एफिसी 5 अध्यायले भन्छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
होइन, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हो, पक्कै पनि संसारमा अहिले समयहरू खराब छ। अनि यो समयमा चाहिँ हामीले परमेश्वरको महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, होइन? अनि साँच्चै नै येशू ख्रीष्ट आज पनि तपाईँले मेरो जीवनबाट रुनुहुन्छ या त हाँस्नुहुन्छ, होइन? अनि त्यो तपाईँले मेरो जीवनको एउटा गम्भीर प्रश्न हो। हामी सतहमा रहेर नै अनि यो वचनलाई सुन्छौँ र स्वीकार गर्छौँ भने अनि त्यसले मेरो जीवनमा केही पनि फरक पार्दैन। हामीले सायद एक वर्ष अगाडिको बर्थडेको विषयमा तपाईँलाई थाहा छ होला, आफ्नो आफ्नो बर्थडेको विषयमा, होइन? एक वर्ष अगाडिको बर्थडेको विषयमा तपाईँलाई मलाई थाहा छ। अनि त्यो बर्थडे पछाडिको जीवन चाहिँ तपाईँलाई मेरो के आत्मिक रूपमा वृद्धि भइरहेको छ त एक हिसाबले, होइन? अनि त्यो जुन एउटा नयाँ वर्ष सुरु भयो नि त हाम्रो त, होइन, बर्थडे पछाडि, त्यो पछाडिको जीवनहरू चाहिँ, त्यो दिनहरू चाहिँ हिजोको म 10 मिनट प्रार्थना गर्थेँ भने कि मेरो प्रार्थनाको समय बढेको छ त, 15 मिनट पुगेको छ त? अनि मेरो बाइबल अध्ययनको समय के बढेको छ त? म बिहान मात्रै बाइबल पढ्थेँ भने आज बेलुका पनि बाइबल पढ्दैछु त? म सुसमाचारमा मैले समय दिइरहेको छु त? अनि यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। यो भनेको चाहिँ मौका हो एक हिसाबले। अनि यो पृथ्वीमा हुन्जेलसम्म परमेश्वरले उहाँको महिमा गर्नको निम्ति चाहिँ मौका दिइरहनुहुन्छ, अवसर दिइरहनुहुन्छ। अनि यो अवसरलाई हामी नगुमाउँ। अनि यो अवसरले चाहिँ एक दिन ठुलो प्रभाव पार्दछ हाम्रो जीवनमा। जब हामी एक दिन परमेश्वरको सामु खडा हुन्छौँ बिमा सिंहासनमा, अनि यो हरेक मौकाको चाहिँ परमेश्वरले एक दिन हाम्रो कामको मूल्याङ्कन गर्नुहुन्छ। हेर, मैले तिमीलाई मौका दिएको थिएँ, होइन? सायद कतिपय त्यस्तो मौकाहरू गुमायौँ हामीले। अनि जहाँ चाहिँ येशू ख्रीष्ट रुनुभयो, होइन? ओहो, मैले व्यक्तिलाई मौका दिएँ, गुमायो व्यक्तिले, येशू ख्रीष्ट रुनुभयो त्यहाँ चाहिँ। अनि आज फर्दर, होइन, आजको दिनदेखि परमेश्वरले जे मौका दिनुहुन्छ त्यो मौकालाई हामी नगुमाउँ। येशू ख्रीष्टलाई रुने मौका नै हामी नदिउँ एक हिसाबले, होइन? अनि यरूशलेममा जसरी मानिसहरूले देखेर येशू ख्रीष्ट रुनुभयो।